खेतमा ब्रोकाउली टिप्ने मजदुरलाई १ करोड रुपैयाँ पारिश्रमिक दिने कुरा सुन्दा हामी अचम्ममा पर्छौं, तर यो साँचो हो।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
दिनमा 8 घण्टा काम र हप्तामा 2 दिन बिदा लिएर समेत ब्रोकाउली टिप्ने मजदुरले वर्षमा १ करोड रुपैयाँ पारिश्रमिक पाउनेछन्। यो अफर बेलायतको एक कम्पनीले दिएको हो। बेलायती अखबार डेली एक्सप्रेसका अनुसार इङ्ल्यान्डको लिङ्कनसायरको यो कम्पनीले कर्मचारीको अभाव भएपछि तरकारी टिप्न मजदुरलाई मोटो रकम अफर गरेको हो। टीएच क्लेमेन्ट्स नामको यो कम्पनीले मजदुरहरूलाई प्रति घण्टा 30 पाउन्ड अर्थात् 4800 नेपाली रुपैयाँ अफर गरेको छ। यस हिसाबले दिनमा 8 घण्टा काम गर्दा मजदुरले 240 पाउन्ड कमाउँछन्। हप्तामा 2 दिन बिदा लिएर 5 दिन मात्र काम गर्दा पनि उनीहरूले हप्तामा 1200 पाउन्ड कमाउँछन्। वर्षका कुल 52 हप्ता काम गर्दा उनीहरूले 62,400 पाउन्ड कमाउँछन्, जुन नेपाली 1 करोड रुपैयाँ बराबर हो। बेलायतको प्रमुख खाद्य आपूर्तिकर्ता तथा सुपरमार्केटहरूलाई ब्रोकाउली र ब्रसेल्स स्प्राउट आपूर्ति गर्ने यो कम्पनीले मजदुर भर्ती गर्नको लागि सूचना निकालेको छ। सूचनामा मजदुरले प्रति घण्टा 30 पाउन्डसम्म पाउने बताएको छ। कम्पनीले सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिरमा खेतबाट बिदा भएर जाँदै गरेका मजदुरलाई आइसक्रिम खुवाएको देख्न सकिन्छ। यो समाचार डिसी नेपालबाट साभार गरिएको हो। यो भिडियोलाई तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।